ल भाइ, आफ्नो परिचय देऊ त।
मेरो चाहिँ दिलकुमार बोटे, घर चाहिँ पाल्पा,
पाल्पा कुन ठाउँ?
पाल्पा रामदी,
रामदी दर्पुक होइन?
दर्पुक, पाल्पा दर्पुक।
पाल्पा दर्पुक घर होइन? अब अहिले यहाँ चाहिँ नि विशेष के को लागि आएको हो यहाँ?
यहाँ विशेष यो के अरे हाइड्रो लाइनको लागि कामको लागि आएको हो। हामीले अब काम गर्दैछौँ, अब काम अघि अघि बढ्दैछौँ, अब बिस्तारै बिस्तारै। अब कहिले अब 600सम्म त पुग्यो होला खनेर। अनि त्यसपछि
ल ठिक छ। अब यो हाइड्रोमा काम गर्दै गर्दाखेरि कस्तो छ? हाइड्रोको चाहिँ नि अब खाना बस्न यो व्यवस्थाहरू कस्तो छ?
ठिकै छ भनौँ न।
ठिकै छ,
नै राम्रै छ, राम्रो छ भन्न, किन लजाहस्?
राम्रै छ, राम्रो छ। अब खानपिन अब ठिकै छ। आज मेसमा मासु पाकिरह, अहिले मासु नै खान पाइन्छ, अब घुम्न पाइन्छ बेला बेला सिपचेनमा रमाइलै छ।
मासु पनि खान पाइन्छ होइन? अनि अब
घरतिर भन्दा यतै रमाइलो छ भनौँ।
रमाइलो छ। अब घरतिर पनि यसो भयो कि फेरि घरतिर यसो भयो होइन?
साथीभाइ।
अब घर बिहा स्या गरेको बुढी भएको भए अब अलि अर्कै रमाइलो हुन्थ्यो होला कि होइन? त्यो पनि भएन। अब छिट्टै चाहिँ नि भाइको बिहा होस् होइन, मेरो चाहिँ नि अग्रिम शुभकामना। र मसँग चाहिँ नि अर्को भाइ पनि साथमा हुनुहुन्छ। ल भाइ, आफ्नो परिचय आफै देऊ है।
हजुर दाइ नमस्कार, मेरो घर जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 1 पर्छ दाइ।
नमस्कार। ल
म पनि यता हाइड्रोमै आएको हो। यता ईश्वर दाईसँग चिनजान थियो, ईश्वर दाईले बोलाउनु भएको हो। अहिले हाम्रो आज चाहिँ छुट्टी छ, सिफ्ट चेन्ज थियो, हिजो अस्ति चाहिँ नाइट थियो, भोलिदेखि हाम्रो डे छ, त्यही भएर आज यसो मुड फ्रेस गर्नलाई आएको दाइ।
त्यही त नि। ईश्वरसँग पहिला कहाँसँग काम गर्यौ?
मैले पोखरा गरेको दाइ, सुपरमादीमा बाहिर ड्यामको साइडमा काम गरेको थिएँ पहिला, रोकाया कन्स्ट्रक्सनमा। रोकाया कन्स्ट्रक्सनमा मैले बजाङ पनि गरेको थिएँ बाहिर ड्याम साइडमा।
ए
अनि अहिले चाहिँ भित्र सुरुङमा गरिराखेको दाइ।
सुरुङमा अलि सुरुङमा काम गर्दाखेरि कस्तो कस्तो अनुभव भइरहेछ चाहिँ नि? अब त्यहीँ पनि अब खासै पुरानो मान्छे भएन, नयाँ भयो होइन, धेरै अब कस्तो अनुभूति गरिरहेछ?
हजुर,
अनि यो हाइड्रोमा चाहिँ अब हाइड्रोले दिने खानाहरू सुविधाहरूको विषयमा पनि के छ तिम्रो?
दुई पटक मासु सासु दिएछ, खाना राम्रै छ, खाना खाजा यता सबै राम्रो व्यवस्था छ।
जे होस् अब तलब अब धेरै थोरै अब त्यो आफ्नो ठाउँमा रह्यो, तर चाहिँ तलब रोक्ने यता त्यति गर्ने समस्या छैन, तलबहरू टाइममा दिइरहेको छ होइन?
त्यस्तो छैन दाइ, टाइममा टाइममा फ्याट फ्याट आइहाल्छ तलब चाहिँ, राम्रो छ अहिले।
त्यही त नि। अनि अब भाइकोतिर अब राजनीतिक हिसाब गर्दाखेरि अहिले चाहिँ नि कसले जित्यो त्यहाँ, कसले बाजी मार्यो त्यहाँ?
अहिले त हाम्रो त काङ्ग्रेसले मार्यो दाइ बाजी।
ए काङ्ग्रेसले बाजी मार्यो है।
हजुर,
ठिक छ, ठिक छ। अब पहिला त्यहाँ को थियो अरे?
पहिला शक्तिबहादुर बस्नेत माओवादीको थिए, तारा, धेरै वर्ष
शक्तिबहादुर बस्नेत होइन? धेरै वर्ष चाहिँ सांसद खायो त्यहाँ होइन?
हजुर 5 वर्ष कार्यकाल खानुभयो के अरे। अहिले चाहिँ हार्नुभयो, अहिले काङ्ग्रेसको खड्गबहादुर विशीले चाहिँ जित्नुभयो, उताबाट विजय गरेर आउनुभयो।
ए ल ल, उहाँलाई पनि शुभकामना छ होइन।
हजुर
अहिले अब अहिलेको स्थितिमा काङ्ग्रेसले जित्नु भनेको ठुलो चुनौती हो, किनभने अहिले रासपाले चाहिँ नि होइन एक छत्र राज गरिरहेको बेलामा चाहिँ नि काङ्ग्रेसले जित्नुलाई पनि ठुलो चुनौती नै मान्नुपर्छ।
हजुर,
र कति अब तिम्रो पारिवारिक पृष्ठभूमिमा पनि थोरै जोडिहालौँ, के छ घरमा चाहिँ नि अब तिम्रो बिहाबारी भएको हो कि के हो? कस भइसक्यो?
मेरो त भइसक्यो दाइ। हजुर, बालबच्चा मेरो 3 भाइ छोरा छ।
बालबच्चा कति छन्? ए तिन भाइ, छोरी छैन?
अनि हजुर, छोरी चाहिँ छैन। हजुर, आमा बुवा हुनुहुन्छ, भाइको पनि बिहे।
छोरी बनाउने चक्करमा तिन भाइ छोरा भयो भन्ने बुझौँ।
बुझौँ बुझौँ,
त्यही त नि। ल ल, अब ठिक छ। अब दिलुले पनि अब झ्यामझुम बिहा गरेर चाहिँ नि अब घरजम गर्न पर्यो कान्छ, अब खोज्न पर्यो होइन। कसरी हुन्छ चाहिँ नि खोजेर घरजम गरिहाल्न पर्यो। अब दिलु भाइ त मेरो विशेष गरेर साथी हो होइन, अब मसँग सँगै हिँड्ने सँगै खाने होइन, मिल्छ। अनि अब मलाई त आफ्नै भाइ जस्तो लाग्छ र माया लाग्छ, मैले अब उसलाई सँगै लिएर जान्छु। अब आज चाहिँ नि छोडेर आएको, फेरि पछि पछि आइहालेछ भाइ, हो कि होइन?
भेटाइहाल्नु, मायाले तानिहाल्छ कि।
होइन ल ठिक छ। उहाँ दाईहरू भले यहाँ पौरिया छन्, तर भाइ चाहिँ मस्त आयो होइन। ठिक छ, ल भाइको पनि जय जय होस्। ल ठिक छ।